भनेर आएका हौँ। त्यसकारण यो भनेको चाहिँ तपाईँको भर्खरै बाटो बनाइदिन्छु, भर्खरै यो गरिदिन्छु, भर्खरै तपाईँको खानेपानी यो ल्याइदिन्छु भनेर हामी तपाईँलाई झुटा आश्वासन बाँड्न आएको पनि होइन। र तपाईँहरूलाई चाहिँ कुराहरू यसरी बुझाउन सम्झाउन आएका हौँ। हामीलाई त्यो यति यो त यो बाँडिदिने यो बाँडिदिने भनेर चाहिँ हामीलाई त्यो खालको चाहिँ राजनीति गर्नु छैन। हामीलाई यथार्थ जे हो जनतालाई त्यही बुझाउन आएका हौँ, चेतना भर्न आएका हौँ। हजुरले कति बुझ्नुहुन्छ, आफ्नो ठाउँबाट कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्ने हो। आफ्नो मतको विवेक, सही विवेक प्रयोग गर्नुभयो भने आगामी दिनमा हाम्रो पालामा कति बन्छ, सकिएला नसकिए हाम्रा छोरा नातिको पालामा भए पनि बन्छ। बाहिर जान पर्ने, यताउता आश्रित हुन पर्ने, ए कहिले बन्छ भन्दै बस्न पर्ने यो अवस्था नहोला। रित्तिएका गाउँहरू भरिएलान्, त्यो खालको चाहिँ हाम्रो अपेक्षा हो। हामीलाई अरू कुनै व्यक्तिगत स्वार्थ, भर्खरै हामीलाई झुटा आश्वासन बाँड्नु केही पनि छैन। त्यसकारण यसरी बुझ्नुहोस्, हामी तपाईँको यो बाटो, यो विकासको बारेमा चाहिँ भन्नलाई मैले तपाईँलाई एक वर्षपछि स्थानीय चुनाव आउँछ, स्थानीय सरकार हो, स्थानीय सरकारमा चाहिँ बजेट आउँछ, स्थानीय सरकारले बजेटलाई कसरी परिचालन गर्ने, कसरी स्वच्छ रूपमा त्यो बजेटलाई उ नि भनेर चाहिँ हामीले त्यति बेला भन्छौँ। त्यति बेला चाहिँ हामीले तपाईँहरूलाई उहाँले भने जस्तो घोषणापत्र पनि गाउँ गाउँको लागि यो गरिनेछ भनेर घोषणापत्रसहित हामी त्यो खालको चाहिँ त्यसरी चाहिँ स्थानीयबाट आउँछौँ।
अहिलेको घोषणापत्र हुन्न,
अहिलेको त केन्द्रीय नै हुन्छ, राष्ट्रिय उसमा हुन्छ,
अहिलेको घोषणापत्र चाहियो क्या हामीलाई।
अहिले बनिसकेका छैन के
यो कहिले उपलब्ध गराइदिने,
गराउँला, त्यो उहाँहरू मार्फत हामीले पठाउँछौँ, ढुक्क हुनुहोस् सबै।
पाउन यो टोलले एउटा टोलमा एउटा घोषणापत्र पाउन
हजुर हजुर, स्थानीय चुनाव भएको
हो कि नि? यो 4 वर्षमा एक दिन दुई दिन 2000 दिन यहाँ मिल्थ्यो कि मिल्दैन? यो बाटो सफाइ
त्यो त मिल्थ्यो नि। अब त्यही भएर त यही पाउनु भएन भनेर त हामी आउँदैछौँ नि।
होइन, मेरो सोध्ने कर्तव्य
पाइयो, तपाईँहरू त यस्तो भयो, तर सोध्न पाइयो, सोध्न नि पाइयो, तर कसलाई के सोध्दैछौँ भन्ने कुरा है।
सोध्न त पाइयो नि।
फेरि म तपाईँलाई बुझाउन खोजेको, हामी नेकपा हिजो चाहिँ जुनले एउटा सरकारले नेकपा एमाले जितेर चाहिँ स्थानीय सरकार आफ्नो बनायो, विश्व पौडेल पालिका अध्यक्ष हुनुहुन्छ, स्थानीय सरकार प्रमुख उहाँ हो। उहाँलाई तपाईँले यसरी यसरी किन भएन भनेर विश्व पौडेलज्यूहरू आउँदाखेरि, उहाँको पार्टी आउँदा तपाईँले मजाले भन्न सक्नुहुन्छ। तर हामीले हिजो यही तपाईँहरूका माग पुरा भएनन् भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह लिएर चाहिँ देशैभरिबाट युवा शक्ति आउन पर्यो भनेर चाहिँ हामीले त्यो बनाएका हौँ। हामी आएका नै त्यसरी नै हो के। हामीले राजनीति पनि स्वच्छ हुन पर्यो, आर्थिक पारदर्शिता हुन पर्यो भनेर आएका हौँ।
होइन, सोध्न त पाइयो नि त,
सोध्न नि पाउनुभयो, मैले हजुरलाई जवाफ नि दिएँ, हजुरलाई कतिको चित्त बुझ्यो। कुरा यिनै हुन्, सपना मात्रै बाँडेर हुँदैन, जे हुन सक्छ त्यति गर्ने हो। बाटो बनाउँछु, पिच बाटो बनाउँछु भनेर तपाईँलाई अहिले भर्खर बाटो बनाउँछु हामीले भन्न सक्दैनौँ। तपाईँलाई चुनाव अघि बाटो बन्छ अथवा तपाईँको यहाँ जीवनस्तर भर्खर प्रगति हुन्छ हामीले भन्दैनौँ। हामीले थिति बसाल्ने हो, देशमा एउटा प्रणाली बसाल्ने हो, सिस्टम बसाल्ने हो। त्यति बसाल्न सकियो भने यो गाउँ मात्रै होइन, हरेक गाउँमा त्यही किसिमले चाहिँ सेवा सुविधा हुन्छन्, विकासको प्रवाह होला। स्थानीय सरकारले काम गर्नु पर्यो, तिनै हुन् यी कुराहरूलाई। त्यसकारण तपाईँहरूले यसरी बुझ्ने हो कि कसैले झुटा सपना बाँड्दैमा ए फलानु गाउँमा यही ल्याइदिन्छु भनेर चाहिँ भन्दैमा त्यसलाई विश्वास गर्ने होइन, गरे कति भन्ने कुरा हो, होइन?
होइन, सोध्न त पाइयो नि सर।
होइन पाइयो, मैले बुझाएँ नि हजुरलाई, बुझ्नुभयो नि, बुझ्नुभयो।
बुझौँ, चित्त बुझ्यो।
हामी नयाँ हो, अहिलेसम्म हामीले राज्य सञ्चालन गरेका छैनौँ। हामीले देशमा थिति बस्न पर्यो, केही बन्न पर्यो भनेर चाहिँ हामी चाहिँ आएका हौँ।